हेलो एभ्रिवान, आसेवारो नमस्ते। म विमल लिम्बू, तपाईहरुलाई धेरै धेरै स्वागत छ फेरि पनि मेरो भ्लगमा। ल अब चाहिँ हाम्रो स्पेसल नयाँ सालको कोसेली हो।
नयाँ सालको उपलक्ष्यमा आज बिरयानी खानुपर्छ गाइज।
ल खोल। अनि
गाइजहरूलाई चाहियो भने सम्पर्क गर्नुहोस्, अलिक भए पनि दिउँला, बारीपट्टि खाउँला।
आमा यति माया चाहिँ हुनुपर्छ यार गाइजहरूलाई।
है गाइजहरूलाई त माया गरिदिनु पर्यो नि त।
हो त्यो माथिको चाहिँ उयो
जुलुबी ल एउटा
चेक गरिएर मैले खाइसकेको।
एउटा राखेर भाइले राखिदिन्छु नि।
हुन्छ हुन्छ,
ल राखिदिन्छु राखेर भाइले उता राखिदिनु न।
त्यहीँ राखिराख, त्यहीँ राख, त्यहीँ राख, अहिले दिनु नि। त्यहाँ नराख भुइँमा त फेरि, त्यहीँ राख न, यहीँ लाग्दैन त्यहाँ।
अब अहिले तेल रात तेल राखेको त।
तेलसँग किन डराउनु त्यो बिचारो नि, मान्छे होइन र।
तिम्रो देखेको छैन फोटो, मलाई देखेर हुन्छ।
मलाई नदेखे पनि फरक पर्दैन अनि तिमीलाई नै देख्नुपर्छ त।
ल
मलाई चाहिँ अलिकति थोरै भएको छ है, मलाई चाहिँ अलिकति थोरै भएको छ।
यो हो क्या
यही नै हो।
उयो ठिकै छ।
त्यहाँ मटन त्यो यसो खोदाली हेर त एकछिन नै, वेट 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 हो त्यही हो तिम्रो त्यसलाई
हो यसो मटन खै तिम्रो एकछिन ल।
स्पुन
हाई गाइस, ल खाने भए जुल्फी
जुल्फी। ए के को जुल्फी हुन्छ,
के हो
जुलाफी हो किन जुल्फी
जुलाबी
जुल्फी भनिरहेको गाइज यार।
यो को बनाएको हो?
लङ्काले। ल गाइज अब रन्काइदिने हो बासी भात, ए बासी भात होइन है, यो मटन बिरयानी हो है, नयाँ सालको उपलक्ष्यमा तपाईँहरूको लागि पनि है स्पेसली।
बिरयानी बिरयानी
ल
लगा जस
यो नेपाली बिरयानी है, फेरि नेपाली दाइले बनाएको।
गुड।
मिठो।
यहाँ बसेर खानु अलिकति उता छ। रस त तताएर राखेको नि त, तर अस्तिको चिकन जस्तो चाहिँ अस्तिको त नम्बर वान नि। यसमा पनि कस्तो भयो भने मटनको बोसो अलिक धेरै भयो, त्यसले गर्दाखेरि
हो।
तर पनि ठिकै छ। यो हालेर खानु पर्यो। भात पो खान थाल्यो त।
ल ल ठिकै छ, खानुहोस्।
यो बिरयानी चेक गर्दैछ मैले।
होइन होइन, मोबाइलमा क्या
ए मोबाइलमा त्यो भिडियो सुरु भइरहेछ, अनि यसो खाएको भिडियो बनाएको।
त्यो भएको क्या
छ। अब त्यो यसो मेन चाहिँ एउटा सम्झनाको लागि जुलाबी चेक गर्नु लागेको है। त्यो थला अलिकति यता सार त, त्यो थला अलिक सिधा बनाएर। हो स्याबास। तर यो बिरयानीको चामल त होइन नि त यो बिरयानीको लामो त होइन होला यो, हो?
यो बिरयानी चामल छैन।
होइन नि,
त्यही भएर हो क्या, अस्ति त यस्तो हो।
कुनै कुनै
लामो हुन्छ नि।
यसले मिसा छ हौ है, कुनै कुनै लामो छ नि त्यही।
कुनै कुनै लामो।
नपुगेर हो क्या।
यस्तो बाठो छन् हौ मान्छेहरू।
यार सन्चो नहोला जस्तो भयो माथि के भयो।
चिसोले रुगा ज्वरो, घाँटी दुखेर,
टाउको दुखेर म बिहान नगएको हो नि, घाँटीले समातेर मलाई त नि।
घाँटी उस भयो क्या एकदम चिसोले
हो चिसोले हो।
एकदम पोल्यो है घाँटी।
नुन पानीले कुला गर्नुहोस्, नुन पानी खानुहोस्।
नुहाउँदिनँ यार नुहाइनँ।
ननुहाउनु भयो।
बिहान म त पेन्डल खाएर गएको थाहा छ, दुईवटा किने एउटा खाएर हिँडेको।
लुगा नि धुने त हो,
गर्दैन अब छुट्टी हो, पछि छुट्टी हो धुनु।
टी सर्टै छैन कि फेरि यहाँ। लुगा मात्रै
त्यो छैन भने चाहिँ धुनुहोस्, नत्र भने त।
चेन्ज गर्नु पर्यो।
अब बिरामी हुन्छ यार थारू, बिरामी हुन्छ अब जनवरीमा बिरामी हुन्छ। चिसो धेरै पर्छ नि त, चिसो धेरै भएपछि बिरामी हुन्छ।
जकेट सकेट लगाएर सुत्नु पर्यो। अस्ति के अरे ब्ल्याङ्केट एकतिर म एकतिर, ब्ल्याङ्केट त नओढिकन सुतेको रहेछु कि म त।
सधैँ नि त्यस्तै हुन्छ।
मेरो
म नि मेरो नि आफ्नो क्या।
म त अनि चिसो हो नि, अनि ब्ल्याङ्केट छ सुत्नु।
उसले टोपी लगाएर सुत्छ, उसलाई त थाहा हुँदैन ब्ल्याङ्केट गयो नि।
म त अबदेखि मैले टोपी सोपी ब्ल्याङ्केट के अरे जकेट सकेट लगाएर सुत्नु पऱ्यो कि भएन। चिसोले भने एसी यस्तो चलेछ।
एसी चलेको त लगाउनुपर्छ, एसी चलेन भने फेरि गर्मी हुन्छ कि, एसी चल्दाखेरि चाहिँ लगाउनुपर्छ।
बाथरुमको
त्यही त हो, तेरो हो। चिसोले नानीहरू बिरामी भएर हुन्छ तेरो घरि। अब यो लेमन त खाइयो, भोलि समाउने हो कि,
म त हो।
समायो भने सुत्नुपर्छ नि है।
अनि
लोकेसन मान्छे खाँदैछ यहाँ, यत्रो भात खाइन्छ, उहाँ लोकेसनमा त यसको आधी मात्रै खाइन्छ। अब अर्को एउटा यस्तै खाले ल्याउँछु,
प्लास्टिकको
भित्र तातै रहने खाले, अनि ल्याएर यतै ल्याएर खानु हुन त सुत्दै सुत्दैन म त होइन।
लुगा मात्रै चेन्ज गरेर बस्ने यार।
हुन्छ हुन्छ, त्यो एकदम ज्वरो आयो भने गाह्रो हुन्छ है फेरि चिसोले।
म त.
एनर्जी नै कम भयो क्या पुरै।
ज्वरो नै आएको छ भने चाहिँ प्यानाडोल छ मसँग।
ज्वरो त आएन, यो घाँटी चाहिँ लास्टै पोलिराखेको क्या। ज्वरो आउला आउला जस्तो भएको थियो। पानी कम हो भनौँ
शरीरहरू तातो तातो भएको छैन?
हाल्देऊ न यी त्यसमा राख।
सरी हल्का सर, के अरे पानी कम भएको भनौँ भने दिनमा मैले जस्तो पानी कसरी नै खाइनँ कि मैले।
होइन होइन, त्यो पानी कम्ती भएको भन्ने त अहिले हुनै हुँदैन। तपाईँको यो त चिसो महिना हो, चिसो महिनामा पानी कम्ती त हुनै हुँदैन। तपाईँको गर्मी महिनामा चाहिँ पानी कम्ती हुँदाखेरि पिसाब पोल्छ, पिसाब कलरको आयो भने चाहिँ त्यतिखेरै थाहा पाइहाल्नुहुन्छ त्यस्तो।
लास्टै
त्यही हो। अनि तपाईँको यो चिसोले हो क्या, मौसमले गर्दा हो। अब घाँटी दुखेको त के खानु थारू? घाँटी दुखेको त, घाँटी दुख्दाखेरि त टन्सिलको दबाई खाने हो।
दुखेको भन्नाले त्यस्तो टन्सिल सन्सिल भएको होइन कि त्यो
हो जन्जिर।
त्यस तपाईँलाई
पोलिराखेको क्या।
प्यानाडोल त अब ज्वरो हुँदा हुन त प्यानाडोल त जेसुकैको दबाई हो हुनु त।
लुगा त धुन पर्ने यार।
जुलबी खानु।
ल चेक गर्नुहोस् न,
अँ
यो लेमन नपुगाइकन लानु नि फेरि यहाँ बर्बाद होला नि, फेरि चोला नि फेरि।
फुटेको छैन त अनि के दिन्छु? त्यो त्यही त।
होइन हो कि होइन, झऱ्यो भने त अनि उयो हुन्छ नि त फेरि। यहाँ थालमा
यो कपमा फालेर आउँछु।
यहाँ मेथी र बेसार खाइकन अलिकति चिसोबाट बचिरहेको छु, खोकी चाहिँ लाग्दै छैन, हिजो अस्ति खोकी लाग्दै थियो।
खोज्यो फालेर बनाउन खाइदेऊ।
ओके, अब खानेकुराहरू पनि खाइसकियो अनि तपाईँहरूले इन्जोय गर्नुभयो होला। धन्यवाद, बाई बाई।